एनुअल वार्षिक भनौँ न है, वार्षिक उयो भएको चाहिँ हामीले जुन चाहिँ छुट्याएको एमाउन्ट चाहिँ खालि 25,000 हो, टोटल गरेर 4,01,000 रुपियाँ मात्रै दिनुपर्छ। अब यसमा के गर्नु भन्नुहोस्, त्यसले गर्दाखेरि।
यो हाम्रो नारी उन्नयनको नारी हस्पिटल एक्टिभिटीको अनि सँगैमा म गोक्टुको पनि भनिदिन्छु। गोक्टुबाट सभानेत्री हुनुहुन्छ शर्मिला लामा, जो आज एब्सेन्ट हुनुहुन्छ होला, तर पनि उहाँले बसबाट हुन्छ भन्नुहुन्छ अरे। अनि सचिव पुनम राई, सचिवा हुनुहुन्छ पूर्णिमा सुब्बा। र उहाँहरूको चिफ हुनुहुन्छ पुष्पा शेर्पा।
के चाहिँ भन्नु आज यहाँ हामी तिनवटा। नमस्कार, म पुर्णिमा मुखिया, पुल बिजनबारी प्रोजेक्ट कमिटीको प्रेसिडेन्ट र आज यहाँ हामी तिनैवटा ग्राम जिपीका आइसिडिएसका हेल्पर वर्करहरूलाई लिएर एउटा यहाँ सानो त्यो सभाको मूल उद्देश्य के थियो भन्दाखेरि चाहिँ हाम्रो सभाको मूल उद्देश्य चाहिँ अब हाम्रो जिपीबाट चाहिँ हामीले एउटा कमिटी गठन गर्ने भनेर चाहिँ आज हामी सम्पूर्ण तिनैवटा जिपीका हेल्पर वर्करहरू भेला भएका छौँ।
तपाईँहरूको यो जुन साङ्गठनिक सभा बस्यो है, यो पञ्चवटी भवनमा नि, यो सभा मुख्य रूपमा किन गर्नुभयो, अलिकति जानकारी गराउनुहोस् न।
मुख्य रूपमा भन्दाखेरि हामीले आज चाहिँ यो सङ्गठन निर्माण गर्नु थियो र जुन चाहिँ हिल तराई आँगनवाडी कर्मी सहकर्मी सङ्गठन केन्द्रीय स्तरमा हाम्रो गठन भएको छ र त्यसरी नै समष्टि ब्लक स्तरमा पनि गठन भएको छ। त्यसपछि समष्टि स्तरमा गठन भइसकेपछि अब यो जिपी स्तरमा पनि हामीले गठन गर्नु सोच्यौँ, किनभने अब जिपी स्तर भनेको चाहिँ एउटा घरको एउटा खम्बा हो, स्तम्भ हो है। त्यही कारणले गर्दाखेरि चाहिँ आज तिनवटा जिपीलाई लिएर, जस्तै झिपी जिपी, कैजले जिपी अनि गोक टु जिपीको चाहिँ यहाँनिर जिपी कमिटी गठन भयो।
आज तपाईँले कमिटी फर्म गर्नुभयो नि है, कतिजना प्रतिनिधिहरू कतिजना चाहिँ राख्नुभयो, कस्तो को को राख्नुभएको छ, अलिकति जानकारी गराउनुहोस् न।
प्रतिनिधि भन्दाखेरि जस्तै कैजले जिपीको प्रेसिडेन्ट चाहिँ हुनुहुन्छ विद्या शर्मा र सचिवा हुनुहुन्छ मेनुका गुरुङ अनि कोषाध्यक्ष हुनुहुन्छ अनुराधा सुब्बा। त्यसरी नै गोक टूको सभानेत्री हुनुहुन्छ शर्मिला लामा, सचिव पुनम राई, कोषाध्यक्ष सङ्गीता सुब्बा र सभानेत्री हुनुहुन्छ दिपा सेवा, यो चाहिँ भयो झेपीको, अनि झेपीको सचिवा हुनुहुन्छ पूर्णिमा सुब्बा अनि कोषाध्यक्ष हुनुहुन्छ मेनुका मगर।
तपाईँहरूले यो धेरै फिल्डमा काम पनि गरिरहनु भएको छ है, यो आँगनवाडी सङ्गठन यो मजबुत बनाउनु है, यो ग्राम पञ्चायत लेभलबाट बनाउनुको लागि खासमा चाहिँ वास्तवमा चाहिँ किन पर्यो, यो चाहिँ अलिकति त्यो पनि दर्शाउनुहोस्।
किन भन्दाखेरि सङ्गठन भनेको एउटा शक्ति हो र जुन शक्तिले चाहिँ असम्भव विषयलाई पनि सम्भव बनाउन सक्छ।
हजुर,
र त्यस उद्देश्यले गर्दाखेरि चाहिँ हामीले अब सङ्गठनलाई मजबुत बनाउन लागिरहेको छु।
आज विशेष तिनैवटा ग्राम पञ्चायतबाट प्रतिनिधिहरू, ग्राम प्रधानहरू पनि उपस्थित हुनुहुन्थ्यो नि है। वास्तवमा तपाईँहरूले उहाँहरूलाई बोलाएर चाहिँ आजको सङ्गठनमा के गर्नु खोज्नुभएको त्यो पनि बताउनुहोस्।
हजुर, अब ग्राम पञ्चायत भनेको एउटा गभर्मेन्ट हो, मिनी गभर्मेन्ट, नजिकको गभर्मेन्ट हो। र जुन चाहिँ आइसिडिएस डिपार्टमेन्ट छ, डिपार्टमेन्ट ग्राम पञ्चायतभित्र पनि छ। ग्राम पञ्चायतभित्र इलेक्टेड मेम्बर्स हुनुहुन्छ र इलेक्टेड मेम्बर्सभित्र पनि नारी शिशु कल्याण विभाग छ। र त्यस कारणले गर्दाखेरि अब सरकार भर्सेस आँगनवाडी वर्कर्स हेल्पर्समा चाहिँ आत्मीयता होस् अनि सँगसँगै हाम्रो जति पनि दुःख सुखको विषयहरू हुन्छ नि, प्रब्लम्सहरू हुन्छ नि, गभर्मेन्टलाई राख्नुको लागि हामीले सजिलो गर्नको निम्ति चाहिँ उहाँहरूलाई हामीले आज दुःख दिएका हौँ। र त्यसमा पनि हाम्रो जति पनि जिपी कमिटीहरू बनिन्छ र जिपी कमिटीहरूमा चाहिँ हामीले उहाँहरूलाई अपिल गऱ्यौँ कि जुन चाहिँ जिपीमा चाहिँ जुन भारप्राप्त हुनुहुन्छ है, भारप्राप्त इलेक्टेड मेम्बर्स हुनुहुन्छ नारी शिशु कल्याण विभाग, र उहाँहरूलाई चाहिँ हामीले चिफ एडभाइजरीमा बसिदिनुहोस् भनेर चाहिँ हामीले रिक्वेस्ट पनि गऱ्यौँ र उहाँहरू मान्नु पनि भयो। र त्यसको निम्ति चाहिँ हामी प्रधान साहब अनि जुन चाहिँ भारप्राप्त नारी शिशु कल्याण विभाग हुनुहुन्छ उहाँहरूलाई thank you so much भन्छौँ हाम्रो सङ्गठनको तर्फबाट।
अन्तमा तपाईँहरूको यो कार्यक्रम है राम्रै भयो, के भन्नुहुन्छ?
विशेष गरेर आजको सभाले एउटा खेद प्रकट पनि गर्छौँ कि आज महिनाको 14-15 तारिक बित्यो, जुन हाम्रो 60-40%ले हामीले अनरियम पाउँछौँ सेन्ट्रल गभर्मेन्टबाट 60% अनि 40% चाहिँ स्टेट गभर्मेन्टबाट, र जुन सेन्ट्रल गभर्मेन्टले दिनुपर्ने 4500 रुपियाँ छ त्यो आजसम्म आज 15 तारिक बित्दाखेरि पनि पाउनु सकेको छैन। र कामको बोझ यति बिघ्न लदाउँछ आँगनवाडी वर्कर्स हेल्पर्सलाई, तर सरकारलाई महसुस छैन कि यो आँगनवाडी वर्कर्स र हेल्पर्सले चाहिँ के खाएर चाहिँ काम गर्छ भन्ने यो महसुस गरेको छैन गभर्मेन्टले। अनि अझै घोर भर्त्सना गर्छौँ हामी सुप्रिम कोर्टले जुन चाहिँ 2022मा Anganwadi workers and helpers are teachers भनेर जुन चाहिँ उनीहरू ग्रेजुएटीको हकदार हो, उनीहरूलाई मिनिमम वेजेस दिनुपर्छ, कम्तीमा पनि दिनको 600 रुपियाँ उनीहरूको अनरियम हुनुपर्छ, वेजेस हुनुपर्छ भनेर भनेको थियो। र आजको सभाले त्यो विषयलाई पनि हामी घोर भर्त्सना गर्छौँ, चाँडोभन्दा चाँडो सेन्ट्रल गभर्मेन्टले मिनिमम वेजेस लागू गर्नुपर्छ भन्ने, डेलीको 600 रुपियाँ भन्ने चाहिँ जुन सुप्रिम कोर्टले भर्टिक दिएको छ ग्रेजुएटीको हकदार भनेर, र उक्त ग्रेजुएटी चाँडोभन्दा चाँडो चाहिँ लागू हुनुपर्छ। र जुन चाहिँ डेथ केस रिटायरमेन्ट हुँदाखेरि स्टेट गभर्मेन्टले 5 लाख रुपियाँ दिने गर्छ र तर डेथ केसमा चाहिँ एक कन्ची पनि पाउँदैन, एक कन्ची पनि दिँदैन गभर्मेन्टले। र जसले चाहिँ आफ्नो सर्वस्व आफ्नो लाइफ चाहिँ राष्ट्रको निम्ति समर्पित गरेको हुन्छ र ऊ मरेर जाँदाखेरि मूल्यविहीन नै मरेर जानुपर्छ र उसको फ्यामिलीले कुनै बेनिफिट पाउँदैन। त्यसको निम्ति चाहिँ हामी जिटिए गभर्मेन्टलाई हामीले रिक्वेस्ट गरेको थियौँ र जिटिए गभर्मेन्टले जुन 2 लाख रुपियाँ गरिदिनु भएको छ है डेथ बेनिफिट, र त्यसको निम्ति हामी जिटिए गभर्मेन्टलाई पनि अघिदेखि thank you so much भन्दै आएको छौँ र अब पनि thank you so much भन्न चाहन्छु है आजको सभाले। अनि जुन चाहिँ सेन्ट्रल गभर्मेन्टले चाहिँ यो अहिलेको यो महँगाई अनुसार है यो अनरियम चाहिँ चाँडो गरेर यो बढोत्तरी गर्नुपर्छ। अनि जसरी सिक्किम गभर्मेन्टले चाहिँ आँगनवाडी वर्कर्स हेल्पर्सलाई स्टेटको कर्मचारी बनाउने जुन उहाँहरूले पहल सुरु गर्नुभएको छ गभर्मेन्ट अफ सिक्किमले है, त्यस्तै हामी पनि चाहन्छौँ स्टेट गभर्मेन्टको हामी हाम्रो आँगनवाडी वर्कर्स अनि हेल्पर्सहरू पनि त्यो घरको न घाटको भएर चाहिँ बस्नु चाहँदैनौँ। हामी पनि कि चाहिँ स्टेट गभर्मेन्टको फुल फ्लेजेड कर्मचारी हुनुको लागि चाहिँ हाम्रो डिमान्ड छ। अनि अर्को मुख्य विषय चाहिँ मैले झन्डै बिर्सेछु, र मुख्य विषय चाहिँ के छ भने चाहिँ जुन चाहिँ हाम्रो जिटिए गभर्मेन्टले जिटिए चिफले चाहिँ जुन चाहिँ अहिले माने रिजनल एसएससी बोर्ड ल्याउनु भयो टिचर्सहरूको निम्ति, त्यस्तै नै हाम्रो वर्कर्स टु सुपरभाइजर प्रमोसनको लागि चाहिँ जुन पिसी इक्जामिनेसन हुन्छ त्यो चाहिँ अल ओभर बेङ्गालको एउटै टाइपको हुन्छ। र जसरी टिचर्सहरूको चाहिँ रिजनल एसएससी ल्याउनु भयो त्यस्तै प्रकारले चाहिँ हाम्रो आँगनवाडी वर्कर्स टु सुपरभाइजर प्रमोसनको लागि चाहिँ रिजनल पिएससी ल्याइदिनुपर्छ भनेर चाहिँ हामीले सङ्गठनले डिमान्ड गरेको छौँ र उहाँले पनि यो पहल गर्ने हामीलाई वचन दिनुभएको छ। हाम्रो सङ्गठन तयार भएको छ है र सम्पूर्ण हाम्रो यो कमिटीलाई चाहिँ म शुभकामना टक्राउँदछु। आन्दोलन जारी नै छ है र लक्ष्यमा पुग्नको निम्ति चाहिँ अब हाम्रो जुन जीपी कमिटी चाहिँ एउटा मैले अघि नै भने है स्तम्भ हो र घरको धुरी खापा हो र यो जीपी कमिटी बलियो भयो भने नै माथि हामी सङ्गठन बलियो बनाउन सक्छौँ र thank you.